परमेश्वरको भलाइ सम्झनु। परमेश्वरको भलाइ सम्झनु। कहिलेकाहीँ जब म व्यवस्थाको पुस्तक पढ्छु, म सोच्ने गर्दछु, यी मानिसहरूले परमेश्वरका अद्भुत कामहरू देखे, तर किन बिर्से? यदि मैले जलिरहेको पोथ्रा देखेँ भने म कहिल्यै परमेश्वरमा शङ्का गर्ने छैन। तर सत्य के हो भने म पनि बिर्सने नै छु र तपाईँ पनि बिर्सन सक्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ कि हामी सजिलै उहाँको कामलाई बिर्सन्छौँ। त्यसैले उहाँले आफ्ना मानिसहरूलाई बारम्बार उहाँको भलाइ सम्झन भन्नुहुन्छ। परमेश्वरको कामहरूलाई सम्झिँदा हाम्रो विश्वास बलियो हुन्छ। परमेश्वरले विगतमा हामीलाई जोगाउनु भएको सम्झनाले हामीलाई आजका समस्याहरू सामना गर्न मद्दत गर्छ। हामीले मिश्रको दासत्वबाट भाग्नु परेको छैन, तर हामीले पनि कठिनाइहरू भोगेका छौँ। म सम्झन्छु, जब म एक्लो र निराश थिएँ, तब परमेश्वरले जहिल्यै कुनै न कुनै रूपमा सुरक्षा गर्नुभयो। कहिलेकाहीँ कुनै सहयोगी मित्र, कहिलेकाहीँ अप्रत्याशित आशीर्वादहरू। उहाँको कामलाई सम्झनुले हामीलाई प्रशंसा र उपासना गर्न प्रेरित गर्छ। जब राजा दाउदले परमेश्वरको करारको सन्दुक फर्काए, उनले मानिसहरूलाई धन्यवादको गीत गाउन सिकाए। उहाँले गर्नुभएको अद्भुत कामहरू सम्झ, उहाँका चमत्कारहरू र उहाँका न्यायहरू सम्झ। पहिलो इतिहास 16 अध्यायको 12 पद। परमेश्वरका कामहरू सम्झँदा हामी स्वतः उहाँको स्तुति गर्न चाहन्छौँ। मलाई कहिलेकाहीँ परमेश्वरको उपस्थिति महसुस गर्न कठिन हुन्छ, तर जब म मेरो प्रार्थना गर्छु र परमेश्वरले गर्नुभएको भलाइ सम्झन्छु, मेरो मन फेरि उहाँको आराधनामा फर्कन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले प्रभु येशूको बलिदानलाई सम्झनुपर्छ। प्रेरित पावलले भन्नुहुन्छ, त्यो रात जब प्रभु येशू पक्राउ पर्दै हुनुहुन्थ्यो, उहाँले रोटी लिएर धन्यवाद दिएर पाच्नुभयो र भन्नुभयो, यो मेरो शरीर तिमीहरूको लागि दिइएको हो, यसलाई मेरो सम्झनाको निम्ति गर्ने गर। त्यसै गरी उहाँले कचौरा लिएर भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो। धेरै पटक हाम्रो दैनिकी जीवनमा हाम्रो ध्यान भङ्ग हुन्छ, तर येशूले उहाँलाई सम्झना गर्न भन्नुभएको छ। त्यसैले म मेरो व्यक्तिगत प्रार्थनाको समयमा शान्त भएर उहाँको प्रेम र बलिदानलाई सम्झने प्रयास गर्छु। हामी सबैले परमेश्वरको भलाइ, उहाँको काम, उहाँको चमत्कारहरू र विशेष गरी हाम्रो उद्धारका लागि उहाँको बलिदान सम्झन सिक्न पर्छ। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर, तपाईँको अनन्त प्रेम र विश्वासयोग्यताको लागि धन्यवाद। म कतिपय समय तपाईँको भलाइ बिर्सन्छु र आफ्ना समस्याहरूमा चिन्तित हुन्छु। कृपया मलाई क्षमा गर्नुहोस्। मलाई सम्झाइदिनुहोस् कि तपाईँले सधैँ मेरो लागि बाटो खोल्नुभएको छ, मेरो सुरक्षा गर्नुभएको छ र मेरो अभावलाई पुरा गर्नुभएको छ। जब म कठिनाइहरू सामना गर्छु, मलाई याद दिलाउनुहोस् कि तपाईँ मेरो डरहरूभन्दा महान हुनुहुन्छ। विशेष गरी मलाई येशू ख्रीष्टको बलिदान सम्झन सहायता गर्नुहोस् र उहाँको उद्धारको आनन्दमा जीवन बिताउन मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा, आमेन।